गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन कर्मचारी संगठनको वार्षिक सभा साथै पाँचौं स्थापना दिवस आज मिरिक रङ्गशाला भवनमा सम्पन्न गरियो। सुभाष बस्नेतको अध्यक्षतामा सम्पन्न सभामा जीटीए प्रमुख कार्यपाल अनित थापा मुख्य अतिथिको रूपमा उपस्थित थिए। देवराज प्रधानले स्वागत सम्बोधन गरेपछि सुरु भएको कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय महासचिव अमर लामा, मिरिक नगरपालिका अध्यक्ष एलबी राई, कार्यकारी सभासदहरू राजेश चौहान, अनुज थापा, रतन थापा, अरुण सिंहची, कल्पना प्रधान, सभासदहरू मिलेश राई, ध्रुव बमजन लगायत दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक आदि ठाउँका जीटीएका कर्मचारीहरू उपस्थित रहेका थिए। संगठनका केन्द्रीय महासचिव योगेश गुरुङले संगठनको वार्षिक प्रतिवेदन प्रस्तुत गरे भने जीटीए प्रमुख कार्यपाल अनित थापाले सबै ठाउँका संगठनका पदाधिकारीहरूलाई खदा लगाएर शुभकामना व्यक्त गरे। कार्यक्रममा ज्येष्ठ कर्मचारीहरूलाई स्मृति चिन्ह अनि जातीय पोसाक प्रदान गरेर सम्मान पनि जनाइयो। कार्यक्रमपछि पत्रकारसित कुरा गर्दै संगठनका केन्द्रीय अध्यक्ष सुभाष बस्नेत अनि मिरिक महकुमा अध्यक्ष सुनिल प्रधानले सबैप्रति आभार प्रकट गर्दै जीटीए चिफ अनित थापाले जीटीएका कर्मचारीहरूलाई पेन्सन व्यवस्थामा लगाइदिने वचन दिएकोमा खुसी व्यक्त गर्दै अरू के के भने, आउनुहोस् हेरौँ।
दार्जिलिङ।
र हाम्रा अति प्रिय प्रमुख कार्यपाललाई स्मृति चिन्ह भेट गरिरहेछौँ। तपाईँको योगदानलाई हामी कदर गर्छौँ, मन मस्तिष्कबाट तपाईँको दीर्घायुको हामी कामना गर्न चाहन्छौँ। तपाईँको शिर सधैँ उच्च रहोस्, उहाँको गरिमा, उहाँ अतिथि प्रमुख कार्यपालकै बाहुलीबाट श्रीमती हिरा रसाइली, यो अन्याय हुन्छ होला ताली बजाउनु भएन भने उहाँको सुमधुर आवाज सुनेर वाहवाह त गर्नुभएको थियो र आज उहाँलाई यो सानो भेट तपाईँले गर्नुभएको योगदानको निम्ति। कर्मचारी सङ्गठनको यो वार्षिक सभामा अम्बर तामाङज्यूलाई यहाँको आयुर्वेदिक चिकित्सा क्षेत्रमा अनवरत सेवाको निम्ति सम्मान स्वरूप हामी सम्मान गर्न लागिरहेछौँ। ताली तपाईँहरूलाई भोक लाग्यो कि हो, अलिकति यसो ऊर्जा लाउनुहोस् है। एउटा स्मृति चिन्ह पनि भेट गरेर उहाँ आइ पनि गर्नेलाई पनि हामीले यहाँ सम्मान गरिरहेछौँ। उहाँको सामाजिक क्षेत्रमा उहाँले गर्नुभएको योगदानलाई सम्मान सम्झना गर्दै हाम्रा रवि तोलङ्गीज्यूलाई पनि हामी सम्मान दिइरहेका छौँ। सर्वप्रथम हामी उहाँलाई सम्मान चढाइरहेका छौँ। अनि र हाम्रा अर्का जीटीए कर्मचारी सङ्गठन वार्षिकका प्रधान उहाँको लोक गायन क्षेत्रमा अनवरत सेवाको निम्ति उहाँलाई यो हामी सम्मान जनाइरहेका छौँ। र उहाँले एउटा कर्मचारीको करताल ध्वनि बजेन भने सम्मानको मजा आउँदैन र उहाँलाई पनि यो स्मृति चिन्ह रहेछ हाम्रा प्रमुख राज्यपाल आजका प्रमुख अतिथिको श्रीमती सकिला गुरुङज्यू। अनगिनत प्रतिभा, भनौँ हामी मल्टी ट्यालेन्टेड, बहुप्रतिभाशाली पनि हामी केही दिइरहेछौँ। सर्वप्रथम यो दोसल्ला चढाएर अनि एउटा स्मृति चिन्ह यहाँ पक्षमा आज जसले यो मिठो आवाजद्वारा यो कार्यक्रममा अम्बिका थापाज्यू, उहाँको उद्घोषिका, नाट्यकर्मी एवं सिनेमाकर्मी, उहाँ त झन् अचम्मै मल्टी ट्यालेन्टेड हुनुहुन्छ र उहाँलाई एकदमै जोरदार ताली यो दोसल्ला ओढाएर उहाँलाई एउटा स्मृति चिन्ह हामी जीटीए कर्मचारीको रूपमा मात्र बाँच्न सकेको छैन तर उहाँ गरेर विभिन्न क्षेत्रमा उहाँले गर्नुभएको योगदानलाई कदर गर्दै आज यो जीटीए कर्मचारी सङ्गठनको यो वार्षिक सभामा यसलाई छेक पारेर उहाँहरूको योगदानलाई, उहाँहरूको निरन्तरतालाई, उहाँको निष्ठालाई कदर गरेर दिन केही नसके पनि यही।
च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई है, आजको जुन चाहिँ कार्यक्रम विषयमा जुन चाहिँ हाम्रो वार्षिक सभा अनि हाम्रो पाँचौँ स्थापना दिवस थियो है, र जीटीए कर्मचारी सङ्गठनको र आजको दिनमा सम्पूर्ण कर्मचारीहरूले आज मिरिकको यो रङ्गशाला भवनमा भेला भएर हाम्रो कार्यक्रमलाई एकदम सफलीभूत पुर्याइदिनु भएकोमा हामी सम्पूर्ण सेन्ट्रल कमिटी, आयोजक कमिटी अनि खरसाङ, कालिम्पोङ, गोरुबथानको पक्षबाट हामी सम्पूर्ण कर्मचारीलाई धन्यवाद दिन चाहन्छौँ। र आज हामीले हाम्रो प्रमुख अतिथि श्रीमान अनित थापाज्यूबाट हामीले जुन चाहिँ एउटा खुसीको एउटा हाम्रो आफ्टर रिटायरमेन्ट हामीलाई पेन्सनको व्यवस्था गरिदिने उहाँले वचन दिनुभएको छ, त्यसको लागि हामी सम्पूर्ण जीटीए कर्मचारीको पक्षबाट हाम्रो जीटीए चिफ अनित थापाज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र हामी हामी यही भन्न चाहन्छौँ कि सम्पूर्ण हामी कर्मचारी एक भएर अगाडि बढ्नुपर्ने हुन्छ र हाम्रो जुन चाहिँ मागहरू छ, दीर्घकालीन मागहरू छ, त्यो मागहरू बिस्तारै बिस्तारै हाम्रो सत्ताधारी पार्टीसँग बसेर हामीले काम गर्ने भन्ने पुरा हुँदै जानेछ भन्ने सम्पूर्णमा म विश्वास दिलाउन चाहन्छु।
कुनै पनि कार्यक्रम गर्दा धेरै गाह्रो छ है। यसोस्ले जीटीए कर्मचारी सङ्गठनको यो जुन एउटा वार्षिक सभा, पाँचौँ वार्षिक सभा हामीले मिरिकमा सम्पन्न गऱ्यौँ र यस सभालाई अति सफलता साथ सम्पन्न गर्नमा मिरिक महकुमाको अत्यन्त ठुलो भूमिका छ र मिरिकमा रहेका हाम्रा सङ्गठनकर्ताहरूले, हाम्रा सम्पूर्ण कर्मचारीहरूले जुन प्रकारले खटेर आज 17 तारिकको यो जुन हाम्रो पाँचौँ वार्षिक सभा सफल तुल्याइदिनु भयो, त्यसको निम्ति म मिरिक महकुमा समितिका सम्पूर्ण पदाधिकारीगण साथै यहाँका सम्पूर्ण कर्मचारीहरूलाई केन्द्रीय समितिको पक्षबाट धेरै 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 धन्यवाद दिन चाहन्छु। र विशेष र आज आउन भएका जति पनि हाम्रो कर्मचारीहरू थियो, हाम्रो तराई क्षेत्रदेखि लिएर खरसाङ महकुमा, दार्जिलिङ महकुमा, जति पनि कालिम्पोङ महकुमा, जति पनि हाम्रो जीटीए क्षेत्रका कर्मचारीहरू बृहत रूपमा आज उपस्थिति दिएर यो उपस्थितिले के बताउँछ भन्दाखेरि हाम्रो जीटीए कर्मचारी सङ्गठनले आजसम्म जुन प्रकारले कर्मचारीको हितार्थ हामी अघि बढिरहेका छौँ, आजको भिडले जीटीए कर्मचारी सङ्गठनले अति असल प्रकारले कार्य गरिरहेछ भन्ने कुरो पनि आज स्पष्टसित बुझ्न सकिन्छ। र अर्को कुरो जुन तपाईँले प्रश्न गर्नुभयो, हेर्नुहोस्, माग हाम्रो छ, धेरै मागहरू छ। हामी स्थायीकरणको मागहरू हाम्रो धेरै जीटीए कर्मचारीमा कार्यरत कर्मचारीहरूको धेरै माग छ र हामीले धेरै अघिदेखि सङ्घर्ष गर्दै आएका छौँ। सङ्घर्ष छ र नै सङ्गठन छ र हामीले सङ्गठन गरिरहेका छौँ। र आज हाम्रो सभामा प्रमुख कार्यपाल जीटीएको उपस्थिति भएर उहाँले यस रङ्गशालाबाट जीटीए कर्मचारीहरूलाई जुन प्रकारको सम्बोधन दिनुभयो, आफ्टर रिटायरमेन्ट उहाँ धेरै चिन्तित हुनुहुन्थ्यो हाम्रो अवकाशलाई लिएर र तपाईँहरूको जीटीए कर्मचारी वर्गको आफ्टर रिटायरमेन्टको जुन स्थिति छ त्यसलाई म यथाशीघ्र यसको समाधानको लागि म काम गरिरहेछु, म गर्छु भन्ने जुन वचन दिनुभएको छ। हामी सबैभन्दा ठुलो कुरो विश्वासमा चल्ने सङ्गठन हो र अनित थापाज्यूको जुन कार्यशैली छ, उहाँले सरकारसित मिलेर आजसम्म जुन कामहरू गर्नुहुँदैछ त्यसलाई हामी आत्मसात गर्छौँ। हामी विश्वस्त छौँ, यस छोटो अवधिमै उहाँले हामीलाई जीटीए कर्मचारीलाई राम्रो एउटा सुसमाचार दिनेछ भन्ने हामी उहाँको यो वचनलाई हामी आत्मसात गरेर बसेका छौँ।